म दोमनकला लिम्बू, यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 6 को सामाजिक विषय अन्तर्गत गाउँपालिका शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ। आजको हाम्रो शीर्षक रहेको छ गाउँपालिका। यस शीर्षक अन्तर्गत हामी गाउँपालिकाको परिचय, त्यसैगरी गाउँपालिकाको गठन विधि र गाउँपालिकाले प्रदान गर्ने सेवाहरू के के हुन् भन्ने विषयमा अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू, नेपालमा नयाँ संविधान जारी भएसँगै राज्यलाई विभिन्न तहमा विभाजन गरेर शासन गर्ने प्रणालीको विकास भयो। यसलाई राज्य संरचनाको रूपान्तरण भनिन्छ। राज्यको संरचनाको रूपान्तरणले गर्दा स्थानीय तहको भूमिका बढेको छ। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समिति पर्दछन्। कुनै पनि राज्य विकसित हुनका लागि राज्य र जनता बीचको सम्बन्ध सुमधुर हुनैपर्छ। यस्तो सम्बन्ध सुमधुर बनाउन चाहिँ राज्यको उपस्थिति जनताको घर दैलो वा दैनिक जीवनसम्म नै हुनुपर्छ। यसो गरेमा मात्र राज्यले जनताका चाहना, जनताका इच्छा, जनताका समस्याहरू चाहिँ बुझ्न सक्छ। जनता र राज्य बीचको सम्बन्ध बलियो बनाउन विकासप्रति जनताको चाहना वा अपेक्षालाई स्थानीय स्तरबाट नै पुरा गर्न स्थानीय तह चाहिन्छ। भाइ बहिनीहरू, स्थानीय तहको महत्त्वलाई म तपाईँहरू समक्ष प्रश्न पार्दैछु। जनता र राज्य बीचको सम्बन्धलाई सुमधुर बनाउन स्थानीय तहको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। विकासप्रति जनताको चाहना वा अपेक्षालाई स्थानीय स्तरबाट नै पुरा गर्न स्थानीय तह चाहिन्छ। त्यसैले राज्यद्वारा उपलब्ध गराउने सेवा तथा सम्पूर्ण सुविधा जनताको घर दैलोसम्म विस्तार गर्ने उद्देश्यले स्थापना गरिएका सरकारी संयन्त्र नै स्थानीय तह हुन्। हाल देशभरि 753वटा स्थानीय तह छन्। स्थानीय तहलाई गाउँपालिका, नगरपालिकामा विभाजन गरिएको छ। नेपालमा जम्मा कतिवटा गाउँपालिकाहरू छन् त? जम्मा 460वटा गाउँपालिकाहरू छन्। प्रत्येक गाउँपालिकामा गाउँ कार्यपालिका, गाउँसभा र स्थानीय न्यायिक समितिको व्यवस्था गरिएको छ। गाउँ कार्यपालिकाको गठन प्रक्रिया चाहिँ यसरी हुने गर्दछ। गाउँ कार्यपालिकाको गठन प्रक्रियामा गाउँपालिकाको अध्यक्ष एकजना, त्यसैगरी गाउँपालिकाको उपाध्यक्ष एकजना र वडा अध्यक्ष प्रत्येक वडाबाट कति कतिजना त? एक एकजना। गाउँसभाका सदस्यहरूले आफू मध्येबाट निर्वाचित गरेका 4 जना महिला सदस्यहरू हुन्छन् र दलित वा अल्पसंख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका 2 जना सदस्यहरू रहन्छन्। गाउँपालिकामा सामान्यतया 5 देखि 21वटा वडा हुने व्यवस्था छ। त भाइ बहिनीहरू, गाउँ कार्यपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष तथा सदस्य हुन के योग्यता आवश्यक पर्छ अथवा के कस्तो योग्यता हुन जरुरी छ, यो विषयमा पनि बुझौँ। गाउँ कार्यपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष तथा सदस्य हुन आवश्यक योग्यताहरू जस्तै नेपाली नागरिक भएको हुनुपर्ने, अनि 21 वर्ष उमेर पुरा भएको। अर्को भनेको चाहिँ गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको र कुनै कानुनले अयोग्य नभएको। गाउँ कार्यपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष तथा सदस्य हुनका लागि यी कुराहरू चाहिँ हुन अनिवार्य छ। अब हामी गाउँसभाको गठन प्रक्रियाबारे पनि बुझौँ। गाउँसभाको गठन प्रक्रियामा गाउँपालिकाको अध्यक्ष एकजना, उपाध्यक्ष एकजना, वडा अध्यक्ष प्रत्येक वडाबाट एक एकजनाको दरले, त्यसैगरी वडा सदस्य प्रत्येक वडाबाट 2 महिला सहित 4-4 जना सदस्य र दलित वा अल्पसंख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका 2 जना सदस्य रहने व्यवस्था रहेको छ। नेपालको संविधान अनुसार स्थानीय तह अन्तर्गत गाउँ सभा पनि पर्दछ। गाउँ सभाले आफ्नो क्षेत्रभित्रका गतिविधिलाई प्रभावकारी बनाउन आवश्यक कानुन र नीति निर्माण गर्ने कार्य गर्दछ। अब हामी गाउँपालिका अन्तर्गत नै व्यवस्था गरिएको स्थानीय न्यायिक समितिको गठन प्रक्रियाबारे पनि चर्चा गरौँ। स्थानीय न्यायिक समिति अन्तर्गत चाहिँ संयोजकका रूपमा चाहिँ गाउँपालिकाका उपाध्यक्ष र सदस्यहरू चाहिँ गाउँ सभाले आफूमध्येबाट छानेका दुईजना सदस्यहरू रहने व्यवस्था गरिएको छ। कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने व्यवस्था नेपालको संविधानले गरेको छ। अब हामी गाउँपालिकाले प्रदान गर्ने सेवाहरू के के हुन् त यो विषयमा चर्चा गरौँ। गाउँपालिकाले के कस्ता सेवाहरू चाहिँ प्रदान गर्छन् त? गाउँपालिकाले प्रदान गर्ने सेवाहरूमा गाउँपालिकाभित्र चाहिँ शान्ति सुरक्षा कायम राख्ने काम पनि गाउँपालिकाको प्रमुख काम हो। त्यसैगरी सहकारी संस्था तथा एफएम रेडियो सञ्चालन तथा सञ्चालनमा चाहिँ सञ्चालन गर्न अनुमति प्रदान गर्ने काम पनि गाउँपालिकाले नै गर्छ। स्थानीय कर सङ्कलन गरी विकास निर्माणमा लगानी गर्ने अथवा विकास तथा निर्माणका कार्यहरू गर्ने काम पनि गाउँपालिकाको नै हो। स्थानीय स्तरका विकास आयोजनाहरू जस्तै खानेपानी, साना जलविद्युत आयोजना, साना सिँचाइ आयोजना, कृषि, सडक लगायतको व्यवस्थापन तथा निर्माण गर्ने, स्थानीय अभिलेखको व्यवस्थापन अनि बेरोजगारहरूको तथ्याङ्क सङ्कलन तथा विपद व्यवस्थापनको काम गर्ने कार्य पनि गाउँपालिकाको नै हो। घर जग्गा धनी पूर्जा वितरण गर्ने, ज्येष्ठ नागरिक, अपाङ्ग तथा अशक्तहरूको व्यवस्थापन गर्ने, स्थानीय भाषा तथा संस्कृतिको विकास तथा संरक्षण गर्ने, कृषि तथा पशुपालनको विकास तथा व्यवस्थापन गर्ने, विद्यालय शिक्षाको विकास तथा व्यवस्थापन गर्ने र गुणस्तरीय शिक्षाको प्रत्याभूति गर्ने, आधारभूत स्वास्थ्य सेवाको विकास तथा प्रत्याभूति गर्ने, अन्य सरसफाई, सामाजिक सुरक्षा र व्यवस्थापन सम्बन्धी कार्य गर्ने, यी सम्पूर्ण कार्यहरू चाहिँ गाउँपालिकाको नै हो अथवा गाउँपालिकाले प्रदान गर्ने सेवा अन्तर्गत नै यी सबै सेवाहरू चाहिँ पर्दछन्। त भाइ बहिनीहरू, आजको कक्षामा हामीले गाउँपालिकाको परिचय र गाउँपालिका अन्तर्गतका गाउँ कार्यपालिका, गाउँ सभा र स्थानीय न्यायिक समितिको गठन प्रक्रिया र गाउँपालिकाले प्रदान गर्ने सेवाहरूका विषयमा अध्ययन गर्यौं। अब चाहिँ म तपाईहरू समक्ष गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु। सबैजनाले गृह कार्य अनिवार्य रूपमा गर्नुहोला। क, गाउँ कार्यपालिकाको गठन प्रक्रिया उल्लेख गर्नुहोस्। ख, गाउँपालिकाले प्रदान गर्ने सेवाहरू उल्लेख गर्नुहोस्। ग, गाउँ सभाको गठन प्रक्रिया उल्लेख गर्नुहोस्। गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।